दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, चुनाव नजिक भएसँगै कुन ठाउँमा के कस्तो भइरहेको छ भन्ने समाचार पनि हामीले महत्त्वपूर्ण लिएर आएका छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। फागुन 21 एमालेका हाई प्रोफाइल नेताहरूको हुँदैछ परीक्षा। चीनमा भव्य स्मार्ट सिटी बन्दै तातो पानी नाका के होला? आर्थिक चलखेलमा रासपा डुबेकै हो, नेताहरू धमाधम पार्टी छाडेर जाँदै। काठमाडौँमा साली बलात्कार गरी गर्भवती बनाएका भिनाजु भोजपुरमा म्याग्दी प्रहरी बन्न जाँदा पक्राउ। र बालेनमाथि लाग्यो नागरिकता किर्ते गरेको गम्भीर आरोप, प्रहरीमा जाहेरी दर्ता। सस्तो लोकप्रियताका लागि असम्भव सपना बाँडिदिन म जाँदैन, जे हो त्यही सत्य बोल्छु, डाक्टर अजय कुमार शर्मा। रवि लामिछाने भन्छन् चितवनमा राजनीतिक केन्द्रबिन्दु बनेको छ, यसलाई चिरफार पार्नु पर्दछ। निर्वाचनलाई शान्ति र निष्पक्ष बनाउन सुरक्षा निकायसँग प्रधानमन्त्रीको छलफल र निर्देशन। विध्वंसबाट शिक्षा नलही चुनावमा जाँदा मुलुकको अवसर गुम्दै गएको घनश्याम भूषालको भनाई। दुई पक्ष बीच झडपले तनाव बढेपछि गौरमा लगाइयो कर्फ्यू। इरानको वैधानिक अधिकारको पक्षमा रुसको समर्थन। इरानी सर्वोच्च नेता खेमनीको हत्या गर्ने विकल्पको रूपमा अमेरिकाले बनायो यस्तो निर्णय। रौतहटमा कर्फ्यू जारी नै छ। संसद विघटनको मुद्दामा साधारण तारिक तोकिनु अर्थहीन रहेको केपी शर्मा ओलीको भनाई। ओलीको आरोप, रासपाले चुनाव नजित्ने देखेपछि अभद्र व्यवहार र तनाव बढाउन खोज्यो। सुनसरी 4मा काङ्ग्रेस र रासपा कार्यकर्ता बीच झडप, प्रहरीले गर्यो लाठीचार्ज। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। ओलीको आरोप, रासपाले चुनाव नजित्ने देखेपछि अभद्र व्यवहारबाट तनाव बढाउन थालेको आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रासपाले चुनाव नजित्ने निष्कर्ष निकालेको र सोही अनुसार विभिन्न अराजक गतिविधिहरू गर्न थालेको आरोप लगाएका छन्। शनिबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले रासपाका पछिल्ला व्यवहारहरू अभद्र, अमर्यादित र अस्वभावीय भएको खालको र समाजलाई खलबलाउने खालको भएको भन्दै आरोप लगाएका छन्। मलाई के लाग्छ भने रासपाले चुनाव जित्दिन भन्ने निष्कर्ष निकाले जस्तो लाग्छ। त्यसकारण उसले कतै झण्डा जलाउने, कतै अभद्र व्यवहार गर्ने, कतै अमर्यादित अस्वाभाविक खालका व्यवहार गर्ने र देखाउने गर्न थालेको छ, तनाव बढाउन खोजेको छ। त्यस प्रकरणको कुरा बुझ्न थालिन्छ कि यसैले रासपाले चुनाव भाड्न खोजेको समेत आरोप लगाएका छन्। रासपा चुनाव भाड्ने स्थितिमा पुगेको अनुमान गर्न सकिने ओलीको दावी छ। तसर्थ उनीहरू चुनाव भाड्ने स्थितिमा पुगेको त्यसै अनुमान गर्न सकिन्छ। यसको अर्थ हो उनीहरू आफ्नो पक्षमा नतिजा आउँछ भन्ने चुनाव लड्ने, पक्षमा नतिजा आउँदैन भने चुनाव नलड्ने, यस्तो खालको प्रवृत्ति देखिएको समेत बताएका छन्। साथै उनले चुनाव बल जबरजस्ती हुने विषय नभएको पनि बताएका छन्। मतदाताको निर्भय रूपमा चुनावमा भाग लिने वातावरण तयार गर्नुपर्ने ओलीको भनाइ छ। निर्वाचन भनेको बल जबरजस्ती गर्ने विषय होइन। नियम कानुन भित्र स्वच्छ प्रतिस्पर्धा, शान्तिपूर्ण वातावरण र निष्पक्ष धाँधली रहित चुनाव हुनु पर्दछ। शान्तिपूर्ण वातावरण हुनु पर्दछ। ओलीले भने मतदाताले निर्भर वातावरणमा वातावरण बनाउनु पर्दछ, डिबेट गर्नु पर्दछ र जनताहरूलाई आफ्ना सबै कुराहरू बताउन सक्नु पर्दछ, तब मात्र चुनाव गरेको अर्थ हुने बताएका छन्। गणना र मत परिणाम घोषणासम्म सम्पूर्ण प्रक्रिया मतदान अघि देखिएका प्रक्रिया पारदर्शी हुनुपर्ने पनि उनले उल्लेख गरेका छन्, जुन विषयमा आफ्नो पार्टीले सधैँ उठाउँदै आएको ओलीको भनाइ छ। 4मा काङ्ग्रेस र रासपा कार्यकर्ता बीच झडप, प्रहरीले चलायो लाठीचार्ज। सुनसरीको भोद्राकाहा नरसिंह गाउँपालिका 4मा नेपाली काङ्ग्रेसको चुनावी कार्यक्रममा प्रहरीद्वारा लाठीचार्ज भएको छ। सुनसरी क्षेत्र नम्बर 4 अन्तर्गत पर्ने भोक्रावाहाको चुनावी कार्यक्रममा उम्मेद्वार ज्ञानेन्द्र कार्की आफ्नो चुनावी सभालाई सम्बोधन गर्न गइरहेका थिए। बाटोमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केही युवाहरू जम्का भेटपछि विवाद बढेर हात हालाहाल भएको थियो। परिस्थिति असामान्य हुन लागेपछि प्रहरीले दुवै पक्षका कार्यकर्तालाई तितर बितर बनाउन लाठीचार्ज गरेको प्रहरीले जानकारी दिएको छ। कांग्रेसको भातृ संगठन तरुण दलका कार्यकर्ता र रासपाका कार्यकर्ताहरूमाथि जाई लागेपछि निर्वाचन सुरक्षामा खटिएका प्रहरीले लाठीचार्ज गर्नु परेको सुनसरीका एसपी केशव थापाले जानकारी दिएका छन्। उनका अनुसार हात हालाहाल गर्ने कांग्रेस र रासपाका कार्यकर्ताहरू छिमेकी छिमेकी नै रहेको, तर राजनीतिक दल फरक भएकाले उनीहरू बीच विवाद भएको थियो। सो क्रममा केही बेर झडपको अवस्था बनेको थियो। आर्थिक चलखेलमा रासपा डुबेको हो, नेताहरू धमाधम पार्टी छाड्दै। जान्नेलाई छान्ने र सुशासनको नारा दिएर उधाएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आफैभित्र ठूलो विग्रहको भूमिमा फसेको छ। पहिलो पार्टी बन्ने दावी गरिरहेको बेला प्रभावशाली नेताहरूले आर्थिक अपचलनको आरोप लगाउँदै धमाधम पार्टी छाड्दैछन्। टिकट वितरणमा चरम आर्थिक चलखेल, अपारदर्शिता र स्वेच्छाचारीको आरोप सार्वजनिक भएपछि वैकल्पिक राजनीतिक नैतिक धरातलमै प्रश्न उठ्न थालेको छ। चुनावको मुखमा पार्टीभित्र जन्मिएको यस्तो निग्रहले देशको पहिलो शक्ति बनेर सरकारको नेतृत्व गर्ने रवि बालेनको योजना कस्तो असर पुर्याउला त? आसन्न प्रतिनिधि सभा निर्वाचनपछि रासपा देशको पहिलो शक्ति बन्ने र वरिष्ठ नेता बालेन्द्र शाहले सरकारको नेतृत्व गर्ने भन्दै रासपाले ब्रान्डिङ गरिरहेको छ। यही लक्ष्य सहित रासपा चुनावी मैदानमा उत्रिएको छ। यही चुनावी मैदानमा व्यस्त छ। चुनावी प्रचारमा उत्साह देखिए पनि रासपाको संगठनित संरचना भने धर्मराउन थालेको छ। पछिल्लो पटक बागमती प्रदेश उपसभापति दिमेश हुमागाईले साधारण सदस्यता समेत नरहने गरी राजीनामा दिएपछि रासपाले प्रादेशिक संरचनामा ठूलो धक्का पुग्यो। गत निर्वाचनमा काभ्रे 2बाट उल्लेखनीय मत ल्याएका हुमागाईको वर्गगमनको पार्टीभित्रको आन्तरिक कलह सतहमा ल्याइदिएको विश्लेषण हुन थालेको छ। निष्ठावान कार्यकर्ताको पसिनामा उपेक्षा र तथाकथित गणेश प्रवृत्तिका चाकरीबाजीहरूलाई प्राथमिकता 2-4 दिन अघि मात्रै प्रवेश गरेका व्यक्तिलाई टिकट र टिकट वितरण आर्थिक अपारदर्शिता र चलखेल जस्तो गम्भीर विषयमा प्रश्न उठाउँदै उनले यस्तो प्रवृत्तिले भोलिको संसदलाई समेत विकृति बनाउने खतरा औँल्याएका छन्। रासपाको सांगठनिक संरचना गरिरहेको यो पहिरो बागमतीमा मात्रै सीमित छैन। यस अघि नै मध्य प्रदेशकी संस्थापक सभापति ममता शर्मा र प्रभावशाली नेता खेम कुमार भुर्तेल उर्मिलाको नेतृत्वको कार्यशैली र टिकट वितरणमा भएको मनमानी प्रवृत्ति घृणा प्रकट गर्दै पार्टी परित्याग गरे। यसअघि पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, रासपाको प्रमुख सचेतक भइसकेका सन्तोष परिवार, केन्द्रीय सदस्य डाक्टर प्रभात अधिकारी, हरि भट्ट लगायतका नेताहरूले पनि नेतृत्वमाथि नै यस्तै आरोपहरू लगाउँदै पार्टी छाडेका थिए। फागुन 21 को निर्वाचनमा पहिलो पार्टी बन्ने दावी गरिरहेको रासपा अहिले आफ्नै आन्तरिक संकटमा जुधिरहेको देखिन्छ। बागमतीदेखि मधेससम्म संस्थापक र संगठन निर्माताहरूको एकपछि अर्को गर्दै साथ छोड्नुले रासपाको आन्तरिक लोकतन्त्र र नैतिक आधारमाथि नै समन्वय पैदा भएको छ। राजनैतिक वृत्तमा प्रश्न गर्न थालिएको छ, यदि रासपाको राजनीति पारदर्शिता र सुशासनकै आधारमा टिकेको हो भने टिकट वितरणमै आर्थिक चलखेलको आरोप किन? निर्वाचनको मुखमा भएको यो सांगठनिक क्षति र नेतृत्वमाथि लागेको आर्थिक चलखेलको गम्भीर दाग रासपाका लागि निकै महँगो पर्ने देखिन्छ। एमालेका हाई प्रोफाइल नेताहरूको परीक्षा हुँदै फागुन 21 को निर्वाचन नेकपा एमालेका पदाधिकारी तहकै नेताहरूलाई निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न चुनौती बढेको छ। चुनावी प्रचार प्रसारका लागि पार्टी अध्यक्ष केपी शर्मा ओली आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित छन्। दाङबाट चुनाव लडेका एमाले महासचिव शङ्कर पोखरेल पनि आफ्नो जित निकाल्न निर्वाचन क्षेत्रमा नै केन्द्रित छन्। निर्वाचनमा उठेका अरू पदाधिकारीहरू पनि आफ्नै निर्वाचन क्षेत्रमा नै सीमित देखिएका छन्। यसले एमालेका पदाधिकारी तहका नेताहरूलाई समेत फागुन 21 को निर्वाचनको नतिजा आफ्नो पक्षमा ल्याउन निकै कठिन हुने देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5 मै केन्द्रित छन्। रासपा वरिष्ठ नेता बालेन्द्र शाह र ओलीको चर्काचर्की प्रतिस्पर्धा हुने भएपछि ओलीले निर्वाचनको नतिजा आफ्नो पक्षमा ल्याउन झापा 5 मै केन्द्रित हुनु परेको छ। झापामा ओली र बालेन दुवैको सम्भावना बराबर रहेको विश्लेषण राजनीतिक वृत्तमा चर्चा चलिरहेको छ।
यसभन्दा अगाडि निर्वाचनमा मनोनयन गरेर विजय उत्सव मनाउन पुग्ने गरेका ओलीलाई अहिले मतदाताहरूको घर घरमा मत माग्दै हिँड्नु परेको बाध्यता आइलागेको छ। एमाले उपाध्यक्ष गोकर्ण विष्ट गुल्मी 2बाट उम्मेद्वार छन्। यसभन्दा अगाडि निर्वाचनमा गुल्मी 2बाटै सहजै जित निकाल्दै आएका विष्टलाई यो निर्वाचनको नतिजा आफ्नो पक्षमा ल्याउन थप मेहनत गर्नुपर्ने विश्लेषण भइरहेको छ। एमाले पदाधिकारीमा रहेका र प्रतिनिधि सभा उम्मेद्वार रहेका मध्ये विष्ट अरू उम्मेद्वार भन्दा बढी निर्वाचनको नतिजा आफ्नो पक्षमा ल्याउन सहज हुने विश्लेषण हुने गरेको छ। एमाले सरकारमा हुँदा पटक पटक अर्थमन्त्री बनेका विष्णु पौडेल रूपन्देही 2बाट उठेका छन्। अर्थमन्त्री हुँदा रूपन्देहीको विकास निर्माणलाई प्राथमिकतामा राखेर बजेट छुट्याउने गरेका पौडेललाई पनि निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न कडा मेहनत गर्नुपर्ने अवस्था रहेको एमाले भित्रै चर्चा छ। अर्को उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ लमजुङबाट उम्मेद्वार छन्। गण्डकी प्रदेशको मुख्यमन्त्री भएपछि गुरुङले जिल्लामा विकास बजेटको बाढी नै लगेका थिए। त्यही नै कारण हुन सक्छ 2079 को निर्वाचनमा गठबन्धन हुँदा पनि गुरुङले जित निकालेका थिए। तर अहिले भने परिस्थिति फेरिएको र गुरुङलाई पनि सहजै नतिजा आफ्नो पक्षमा पार्न गाह्रो हुने विश्लेषण छ। यही कारण गुरुङ अहिले लमजुङमै केन्द्रित भइरहेका छन्। अर्का उपाध्यक्ष रामबहादुर थापा बादल चितवनबाट निर्वाचित लड्ने गर्थे, तर यसपटक उनी प्रत्यक्षतर्फ नभई समानुपातिक सांसद बन्ने लाइनमा छन्। एमाले महासचिव शङ्कर पोखरेल र दाङ 2बाट उम्मेद्वार भइसकेका छन्। आफू मुख्यमन्त्री हुँदा बुटवलबाट प्रदेशको राजधानी दाङ पुर्याएका कारण उनले 2079 को निर्वाचनमा सहजै जित निकाल्न सक्ने भनिएको थियो। तर नतिजा आउँदा तत्कालीन माओवादी केन्द्रबाट उम्मेद्वार रहेकी रेखा शर्माको पक्षमा निर्वाचन नतिजा आयो। यसपटक रेखा शर्मा उम्मेद्वार छैनन्। उनको ठाउँमा नेपाली कम्युनिस्ट पार्टीबाट निर्मल आचार्य उम्मेद्वार छन्। दाङ 2मा काङ्ग्रेसको पनि राम्रो संगठन छ। रासपाको लहर पनि त्यहाँ पुरानो ठूला दलहरू भन्दा पनि झन धेरै देखिएको छ। यस्तो हुँदा दाङ 2मा पोखरेल, काङ्ग्रेसका उम्मेद्वार किरण किशोर घिमिरे, नेकपाका निर्मल आचार्य र रासपाका विपिन कुमार आचार्य बीच चर्को प्रतिस्पर्धा हुने आकलन गरिएको छ। निर्वाचनको नतिजा कसको पक्षमा आउँछ भन्न सक्ने स्थिति नरहेको बताइएको छ। ताप्लेजुङबाट निर्वाचन लड्दै आएका योगेश भट्टराईको यो पटक उम्मेदवारी छैन। उनको स्थानमा राष्ट्रिय युवा संघका निवर्तमान अध्यक्ष तथा एमाले केन्द्रीय सदस्य थिचिस थेबे उम्मेद्वार बनेका छन्। अर्को उपमहासचिव रघुजी महासेठ धनुषा 4बाट उम्मेद्वार छन्। यसभन्दा अगाडिको निर्वाचनमा जित निकालेपछि भौतिक पूर्वाधार विकास मन्त्री बनेका बेला उनले आफ्नो निर्वाचन क्षेत्रमा बजेटको बाढी नै खनाएका थिए।